म त अफरोड हो नि त, भित्रबाट कति मजाको धुलो भन्ने ठ्याक्कै छैन क्या।
सबै हेर सिस्टममा। Hello everyone, welcome back to my YouTube channel. हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा है। आज चाहिँ मलाई भ्लग गराउनु चाकर लागेको छ क्या, अलिअलि काम गर्दैछु होइन, अनि अफिसमा छु नि त म। यत्रो दिनसम्म मैले भ्लग बनाएन यार, कति दिन म एभ्रिडे भ्लग बनाउन जागर गर्ने मान्छे, तर मैले बनाइनँ। अस्तिदेखि छु, देखि। आज चाहिँ हाम्रो अफिसमा हाम्रो मिसको बर्थडे छ, हामी सेलिब्रेसन गर्ने हो। थोरै सानो केक काटिदिने हो होइन मिसको। सो खुसी लागेछ। फेरि पनि मिसलाई मैले यो भिडियो मार्फत पनि ह्याप्पी बर्थडे टु you भन्न चाहेँ। हेरौँ है।
प्लिज रेडी गर्नुहोस् त हामी।
आज मिसको बर्थडे, सरप्राइज पनि दिन्न न पहिले भनेर केक काट्न आऊ, पहिले केक काट्न आऊ।
हाम्रोमा माहौलै फ्यामिलियर छ क्या, त्यो सरप्राइज यो गर्ने नाटक गर्ने वाला छैन।
एकदम सिस्टम ट्याक्कै चाहिँ
पैसा छैन।
जे पनि छैन, साम्राज्य।
यहाँ यता।
उता होला।
त्यसैले काटौँ न।
निकाल्यो नि, यही फल यही जो टुट लाग्यो।
वाउ, कति क्युट रहेछ मिस, जस्तै क्युट रहेछ केक पनि।
यिन त मेरो 5 वर्ष पुरानो स्टाफ हो नि के अरे सिस्टममा।
सिस्टममा।
रेस्टुरेन्ट सबभन्दा पहिलो स्टाफ हो नि त नि रेस्टुरेन्टमा त, पहिला रिसेप्सन हेर्थेँ हो कि, अनि त्यसपछि मेन पावर सेक्टरमा।
भयो के भयो, काट्नु अब। ल ल, काट्नु ल। Happy birthday to you, happy birthday to you, happy birthday to you.
म यो खुवाइदिनु होला नि सिस्टममा।
ल सिस्टममा।
ल, ह्याप्पी बर्थडे टु you.
खाऊ खाऊ, सबै खाऊ, त्यसपछि सिस्टममा।
सबै खाऊ, त्यसपछि सिस्टममा जा।
आएन रमिलो आऊ।
ल न, म नि खुवाइदिन्छु। सरको पालो हो कि?
ल, पहिला हामी खालि यो ल्याउ न।
पहिला सरको पालो हो कि?
केही छैन अरू? चम्चा सम्चा ल्याएनौ?
ल, ह्याप्पी बर्थडे टु you.
राम्रो काम गर, अगाडि बढ।
ल ल, यो त भिडियो बनाइदिनु त, म पनि खुवाइदिन्छु।
उहाँ प्रोफेसनल क्यामेरा।
यता आएर।
तपाईँ किन बसेन?
धुलो।
धुलो त राम्रो धुलो लिएर आउनु त।
म त अफरोड हो नि त, भित्रबाट कति मजाको धुलो भन्ने ठ्याक्कै छैन क्या।
त्यो भएर यसरी हेरेर म
मिलन चोक हो क्या।
सबै हेर सिस्टममा जानु।
ल, पेमेन्ट के अब हामी सिस्टममा जानु।
पेमेन्ट।
म यही खुवाइदिन्छु है।
हेलो।
ल, अब कति वर्ष भयो भन्नु भएन तिमीको।
हजुर।
Happy birthday to you.
म चाहिँ दिने एक वर्ष अगाडि भन्छ कि हाम्रो बुढा पुर्खाहरूले पहिला।
केमा दिने त? पेपर छैन, पेपरमा के गर्नु?
त्यही अघिको कभर त हालिदिनु। कुन कम्पनीको?
कभर कहाँ फालेको अघि?
कुन चाहिँ उहाँ डस्टबिनमा फालिदिनु।
मलाई पनि दिनु न केक। Thank you.
फुटफुटको कहाँ गयो यार त्यो दिन त मैले गयो यार।
केक। यो साइन हटेन किन होइन? अरू त यहाँ अब माथि लगभग मैले सबै भरेँ। यो यत्तिकै डिजिटल्ली भर्नुपर्ने रहेछ। मैले चाहिँ प्रिन्ट आउट निकालिरहेको थिएँ कि, अनि सरले यत्तिकै डिजिटल्ली भरेर पठाए पनि हुन्छ भनेर अनि मैले फेरि यत्तिकै भरिदिएँ। So guys, I'm home है। It's already 7 PM, 7 बजिसक्यो साँझको। एन्ड अफिसबाट आएर न यस्तो नुहाएको शीतल भएको छ, एकछिन त शीतल भएको छ, बट गर्मी यति धेरै छ, यति धेरै छ, यति धेरै छ कि म के भनौँ, बुटवलको गर्मी। यो बुटवलको गर्मी छल्न कहाँ जाने? माइती देश जाने गुल्मी, तर के गर्ने, जाने समय छैन होइन। म चाहिँ छतमा निस्केको मेरो बिरुवाहरूसँग कुरा गर्न भनौँ कि छतमा हावा खान। एन्ड मसँग छ ओशोको बुकहरू, यो मेडिटेसनको विज्ञान भैरव तन्त्र एन्ड अन्तर्यात्रा, यो बुकहरू एकछिन पढ्छु एन्ड म एकछिन यहीँ मेडिटेसन गर्छु एन्ड तल जान्छु बल्ल म रुममा होइन। सो गाइज, एकछिन टाइम स्पेन्ड गरौँ है त छतमा। My favorite book, विज्ञान भैरव तन्त्र, वान अफ the favourite भने नि भयो भाइ। यस्तो मनपर्छ मलाई यो किताब होइन। यसमा भगवान ओशोले चाहिँ भगवान शिवद्वारा वर्णित ध्यान की 112 विधियों की अपूर्ण सङ्कलन भनेर यो किताब लेख्नुभएको छ। तर 112वटा ध्यानको विधिहरू यसमा वर्णन गर्नुभएको छ भगवान ओशोले। सो योहरू आफूले आफ्नो लाइफमा प्र्याक्टिसमा ल्याउँदा पनि सो गुड फिल हुन्छ क्या होइन। ध्यान गर्नेहरूलाई, जसले ध्यान गर्नुहुन्छ, जसको आध्यात्मिक यात्रा छ होइन, अनि उहाँहरूको लागि त यो बुक त बेस्ट छ भाइ। एन्ड म चाहिँ एकछिन पढ्छु होइन। यो त लगभग मैले सकि नै सकेँ भनौँ। अनि अर्को यो अन्तर्यात्रा पनि मैले त्यो धेरै पढिसकेँ, तर पनि मलाई अब दोहोऱ्याइ दोहोऱ्याइ पढ्न मन लाग्छ कि। एन्ड मेरो त अब अहिले सेकेन्ड इयर चलिरहेछ, त्यो सेकेन्ड इयरको पढाइ कहाँ छ कहाँ छ थाहा छैन। त्यो बुक पढे नि हुन्थ्यो, एक्जाम त राम्रो हुन्थ्यो। बट मलाई हेर स्पिरिचुअल बुकहरू पढ्दै बसिरहेको हुन्छु होइन। अफिसमा पनि कामबाट यसो फुर्सद भयो अथवा मेरो ब्रेक भयो भने पनि म स्पिरिचुअल बुकहरू नै पढेर बसिरहेको हुन्छु कि स्पिरिचुअल कुराहरू होइन। सो गाइज, आज चाहिँ अफिसमा हाम्रो मिसको बर्थडे होइन, सेलिब्रेसन राम्रै गऱ्यौँ हामीले। फेरि पनि again happy birthday to you miss, यही भिडियोद्वारा होइन। अनि त्यसपछि कहिलेकाहीँ हुन्छ क्या त्यस्तो अफिसमा रमाइलो रमाइलो। एनिवे गाइज, म चाहिँ बुक पढ्छु है, धेरै म भोलि भिडियोमा।